उज्यालो नेपालका अभियन्ता भन्दै चर्चा कमाएका विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक एवं हाल सुशीला कार्की सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले लोकप्रियताको आवरणमा कमाउ धन्दा चलाएको पाइएको छ। कुलमानको विद्युत प्राधिकरणमा रहँदाको कमाउ धन्दाबारे पत्रकार प्रकाश तिमल सिन्हाले सामाजिक सञ्जाल मार्फत उजागर गरेका छन्। कुलमानले गुम्बा व्यवस्थापन समितिको अध्यक्षको नाममा अमेरिकामा घर किनेको र अहिले त्यो घर आफ्नो नाममा ल्याउन नसक्दा बिलख बन्धनमा परेको पत्रकार तिमल सिन्हाले फेसबुकबाटै खुलासा गरेका छन्। गुम्बा व्यवस्थापन समितिको कुनै अध्यक्षको नाममा क्यालिफोर्नियामा अपार्टमेन्ट किनेको थियो, फिर्ता गर्न भन्दा भूमिराजले झैँ अहिले उसले फिर्ता दिएन। मुद्दा हालौं, अख्तियारदेखि सम्पत्ति शुद्धिकरणसम्म लाग्छ, नगरौं ठाडै खाइरहेको छ, उनले लेखेका छन्। साथै उनले एक काङ्ग्रेस नेताको कम्पनी 79 करोडमा कुलमानले किनेको समेत दावी गरेका छन्। यिनै आर्थिक कारोबारमा कुरा नमिल्दा कुलमानको परिवारमा किचलो समेत बढेको र पारिवारिक तनाव उत्पन्न भएको समेत तिमल सिन्हाले जिकिर गरेका छन्। पत्रकार प्रकाश तिमल सिन्हाले लेखेका छन्, कुलमान घिसिङ केही महिना अघि अमेरिका गएथे, खाडी मुलुक गएथे। धेरैले सोचे कि उज्यालो अभियान लिएर गा हुन्, यो झुट कुरा हो। उसले अर्कैको नाममा अमेरिकामा किनेको अपार्टमेन्ट फिर्ता माग्न खासमा उनी अमेरिका गएका थिए। कुनै गुम्बा व्यवस्थापन अध्यक्षले कुलमानको अमेरिकाको घर खाइदिएको छ, उसले फिर्ता दिँदै दिएन। उसले फिर्ता नगरेपछि कुलमानको परिवारमा कुनै झगडा परेको छ। उनले कुटाइनी खाए, पारिवारिक झगडाले उसको 20 करोड लुटिएको छ, त्यो पनि आफ्नै दराजबाट, भलै मन्त्री एमसीसीका कारणले। त्यसमाथि उनले नेपाली काङ्ग्रेसको एक नेताको कम्पनी 79 करोडमा जबरजस्ती कसरी कम्पनी किन्यो, उसले कति बार्गेनिङ गरेको थियो, लोकप्रियताको नाममा उसको कम्पनी हडेपियो दियो। उनीहरूको पीडा सुन्दा पनि छक्क पर्छु। यो कुलमान भन्ने यस्तो अपराधी रहेछ, यो वयोवृद्धको सम्पत्ति ठाडै खाने पाप त लाग्छ नै, भगवानले कुनै दिन कुलमानलाई सजाय दिनेछन्। यो कुरा यो कुलमानका निकटहरू बीच त सबै ओपन सेक्रेट रहेछ। यो पनि 6 महिना बीचमा भएका घटना हुन्। म सुनेर छक्क परिरहेछु। यो मान्छे ओम प्रकाश झैँ नाङ्गो हो, यो देशका लागि डरलाग्दो प्राणी हो। कुलमान घिसिङको अँधेरो कथा भाग 2। कुलमान सर, सशस्त्र प्रहरीका पूर्व प्रहरी महानिरीक्षक सनत बस्नेतको नियतिमा किन पर्नु भएको क्या? ब्ल्याक मनीले भयङ्कर रुवाउँछ, यो स्टोरी पढ्नुहोस्। म नागरिक दैनिकमा काम गर्थेँ, नाताले भान्जा पर्ने एकजना भेट्न आए। उनको हातमा घाउ देखेपछि सोधे, भान्जा बाबु कसरी चोट लाग्यो? मामाश्री भूमिराज निरौलालाई आज बुद्धनगरमा लगेर कुटियो, कुट्दा चोट लागेको हो। मैले सोधे, किन कुटेको मामाश्री निरौलालाई? उनले भने, सशस्त्रको पूर्व आइजिपी सनत बस्नेतको इटहरीको जग्गा र धापाखेलको घरसहित सम्पत्ति खाइदिएछ। आइजिपीले निरौलालाई फिर्ता दे भन्दा दिँदै दिएनछ। हामीले कुट्नुभन्दा 3 पटक कुटेको रहेछ। जति कुट्दा पनि नगलेपछि हाम्रो माओवादी वैद्य समूहमा उजुरी गरेको थियो। थापाथलीबाट उठाएर बुद्धनगर लगेर कुटियो। मरे गलेन हौ मामा, यो भूमिराज त कुकरभित्र 13 सिट्ठी लगाएर निकाल्दा पनि जस्ताको तस्तै छ, मरी काटे स्वीकार गर्दैन। भन्छ मेरो सम्पत्ति हो, सनतको होइन, त्यसले दादागिरी देखाएको हो, भन्छ कति ज्याद्रो हो क्या। मैले सोधेँ, सम्पत्ति खास कसको रहेछ त? उनले भने, खासमा सनतकै सम्पत्ति हो, अख्तियार र सम्पत्ति शुद्धिकरण लाग्छ भनेर सनतले उसको नाममा किनेको रहेछ। अब सनतले मेरो सम्पत्ति हो भनेर कहीँ उजुरी गर्न पनि सक्दैन, जति कुट्दा पनि फिर्ता गर्दैन, ब्ल्याक मनी लुकाउन पनि निकै गाह्रो हुँदो रहेछ। मामाश्री, स्योर नि भान्जा, सशस्त्रको पूर्व आइजिपीको उजुरी अनुसार भूमिराजलाई कुट्या? मैले सोधेँ। कुटेर सरासर यहाँ आउँदैछु, हेर्नु त हातमा लागेको चोट ताजै छ। ल एकपटक सनतलाई पनि फोन गर्नु, ल ऊ नम्बर यो हो भनेर फोन नम्बर दिएँ, मैले टिपेँ। त्यो बेलाको माओवादी प्रहरी बीच पानी बाराबारको अवस्थामा यस्तो घटना त दुर्लभ नै थियो, अहिले भएन त सामान्य हुन्थ्यो। यो ठुलो न्युज हो, भान्जा र म छुट्टियौँ। त्यसपछि प्रधान सम्पादक किशोर नेपाल दाजुलाई यो घटनाक्रम सुनाए। उनले भने, लेख केटा हो, पुरै डिटेलमा लेख है, यो तैँले खतरा न्युज ल्याइस। त्यसपछि चुरे भावर पार्टीका एक समूहका अध्यक्ष रहेका भूमिराज निरौलालाई फोन गरे। मामाश्री, के तपाईँलाई सनत बस्नेतले वाइसेल लगाएर आज कुटेको हो आज? उनले सुरुमा अनगनाए, होइन होइन भान्जा बाबु भनेर टार्न खोजे। मैले भने, तपाईँलाई कुटेर आएको मान्छे मेरो अगाडि छ, थापाथलीबाट उठाएर बुद्धनगर लगेर कुटेको हो भनिरहेछन्, के हो कुरा? पत्यार लागेन भने तपाईँलाई कुटेको दाबी गरेको मान्छे म भेटाइदिन्छु सामुन्ने नै, दुधको दुध पानीको पानी छुटिन्छ। त्यसपछि मामाश्रीले भने, आज मात्र होइन भान्जा बाबु, मलाई यसअघि पनि सनतले गुन्डा लगाएर 3-3 पटक कुट्यो, आज वाइसेल लगाएर कुट्यो, मेरो सम्पत्ति हो, सिधै खान खोजिरहेछ, मलाई न्याय दिनुहोस्, तपाईँ कहाँ हुनुहुन्छ, म प्रमाणसहित उपस्थित हुन्छु। मैले सुनधारामा छु भने पछि ऊ भान्जा बाबु म लाल पूर्जासहित अरू प्रमाण लिएर पनि आउँछु, मलाई न्याय चाहियो। त्यसपछि एक घन्टापछि लाल पूर्जा देखि धेरै प्रमाण लिएर आए। सिटिसी मलको चौथो तल्लामा बसेर सबै कागजपत्र हेरे। कागजपत्रमा उनी बलियो रहेछन्। अन्तिममा सोधे, मामाश्री नढाँटी भन्नु त यो कागजको सम्पत्ति तपाईँको हो कि सनत बस्नेतको? उनले भने, न्युजमा नलेख्नु, यो सम्पत्ति उसैको हो, यसको ब्ल्याक मनी मेरो नाममा लुकाएको हो, म फिर्ता नि गरिदिन्थेँ, तर यसले मलाई गुन्डा लगाएर इटहरीदेखि काठमाडौँसम्म पटक पटक कुट्यो, अब म फिर्ता दिन्न, धेरै कुरा भयो, हामी छुट्टियौँ। त्यसपछि सनतलाई फोन गरे, उनैले वाइसेल लगाएर कुटेको त परै जाओस्, भूमिराज निरौलालाई पनि चिन्दिन भनिदिए। दाई हजुरले कुटाउन लगाउने र कुटिने मेरो सम्पर्कमा छन्, खास कुरा के हो? उनले दुवै स्वीकार गरेनन्। किशोर दाजुलाई न्युज लेखेर दिए। दाजुले भोलिपल्ट मेन न्युज बनाएर फ्रन्ट पेजमा छापिदिनु भयो। एकैपटक भाइरल भइहाल्यो। त्यो बेलाको नागरिक दैनिक कम प्रभावशाली थियो। त्यसपछि भोलिपल्ट 9 बजेतिर सनतले फोन गरे, प्रकाश बाबु हजुरको समाचार पढे, मेरो आज सोलुखुम्बुमा विद्यार्थीहरूलाई स्कुल ड्रेस बुकदेखि अरू सामान वितरण गर्ने कार्यक्रम थियो, तपाईँको न्युज आएपछि जानै सकिनँ। दाजु मैले हजुरलाई सोधेका थिएँ र भनेको थिएँ, कुटाई खाने र कुट्ने मसँग छ भन्दा पनि निरौलालाई चिन्दिन भन्नुभयो, समाचार म त लेख्थे नै, रोकिन्न थिएँ। यदि तपाईँले सत्य बोलेको भए म आजको सामाजिक सेवा गर्न दिएर एक दिन पर सार्थे, तपाईँले राहत वितरण गरिसकेपछि बरु एक दिनका लागि कम्प्रोमाइज गरिदिन्थे। फेरि सोधे, अब भन्नु न त खास कुरा के हो? उनले भने, मैले उसको नाममा इटहरी र धापाखेलमा जग्गा किनेको हुँ, तर भूमिराजले धोका दियो, किन ढाँट्नु? तर नागरिक दैनिकमा यसरी समाचार आउँछ भनेर कल्पना गरेको थिएन। मैले भने, ठिक छ, भूमिराजले तपाईँको सम्पत्ति खायो भनेर लेखिदिन्छु नि हुन्छ, तर उनैले मान्दै मानेनन्। त्यसपछि एक हप्तापछि मामाश्री भूमिराजले फोन गरे, भान्जा बाबु लाल सलामको हिरोसहित वालसियल आएर मेरो धापाखेलको घरमा आएर फेरि कुटपिट गर्यो, भान्जा बाबु मलाई फेरि न्याय दिनुहोस्, तर मैले समाचार लेखिन। अहिले कुलमानको हालत सनत बस्नेतको झैँ छ। अर्को भूमिराज निरौलाले उसको क्यालिफोर्नियाको घर खाइदिएको छ। गुम्बा व्यवस्थापन समितिको कुनै अध्यक्षको नाममा क्यालिफोर्नियामा अपार्टमेन्ट किनेको थियो, फिर्ता गर्न भन्दा भूमिराजले चाहिँ अहिले उसले फिर्ता दिएन। मुद्दा हालौं अख्तियारदेखि सम्पत्ति शुद्धिकरणसम्म लाग्छ, नगरौं ठाडै खाइरहेको छ। जेठो छोरा पासाङ घिसिङले त्यही बेला भनेको रहेछ, यसको नाममा नकिनौ, यो फटाहा छ, यसले धोका दिन्छ। नेपालबाट जति सम्पर्क गर्दा पनि उसले क्यालिफोर्नियाको घर अरू कसैको नाममा नामसारी गर्न नमानेपछि कान्छो छोरालाई पेमामा लिएर उनीहरूलाई कुनै कार्यक्रम बनाएर अमेरिका गएर कुरा मिलाउन खोजेछन्, तर कुरा मिलेन। उसले कुलमानले लुकाउन खोजेको सम्पत्ति दिँदै दिएनन्, निराश भएर फर्किएको अवस्था रहेछ। जेठो छोरो यही सवालमा कैयौँ दिन घर पनि गएन, तर सुरुमा टोयोटा हाइलक्समा हिँड्ने जेठो अहिले क्रेटा गाडी किनिदिएपछि बल्ल घर जान थालेको छ। त्यो पनि कुलमानको ससुरा बुद्धिमान तामाङले सम्झाइ बुझाइ गरेपछि। कुलमानले वचन दिएको रहेछ, त्यो अमेरिकाको घर तेरै नाममा राखुला, नरिसा अब म त मन्त्री भइरहेको छु। केही महिना अघि शेरबहादुर देउवाको कोषाध्यक्षसँग किनेको कम्पनी कुलमानले घुमाई घुमाई कान्छो छोराको स्वामित्वमा दिन चाहन्छन्। जेठो छोरा भने मलाई बाउले हेप्यो भनेर अझै रिसाइरहेका छन्। कुलमान सर पहिला घर सम्हाल्नु पर्यो, जेठो छोरा झैँ जनता रिसाए भने कतिजनालाई क्रेटा किनिदिनुहुन्छ, सकिन्न हौ।